सबजनालाई आज हाम्रो डोल्पा यात्राको दोस्रो दिन। अहिले चाहिँ हामी यो रुकुम पश्चिम हिजो झन्डै 10.5 घन्टाको यात्रा गरेर बुटवलबाट यहाँ रुकुम पश्चिममा आएको छौँ है। दामी छ रुकुम पश्चिम, यस्तो देखिन्छ। आज जाने बाटो चाहिँ सायद यही हो जस्तो लाग्छ। अब हो कि होइन गएपछि थाहा हुन्छ, गएपछि थाहा हुन्छ। अलिक धेरै अन्तको बाटो नदेखाऊ है भाइ। बाहिर फेरि खालि कहाँ कहाँको बाटो देखाउँछन्, त्यो गोप्य बाटाहरू, सुरुङ मार्गहरू। हाम्रो फेभरेट दाइ निस्किए बल्ल हो, हाम्रो ग्रुपको फेभरेट एकदम। खालि जहाँ नि नाचिदिने हो कि बाटोमा गाडीले हर्न बजाए नि नाच्छ नि यिनीहरू। भाइले यार यत्रो ठुलो साउन्ड बनाएर सुन्ने कि जे पनि।
मान्छे ठुलो मैले एयरफोन नै लगाएर सुन्छु कि तिमीहरूलाई सुनाउनु भोलि परेबाट तिमीलाई रिस उठायो।
होइन, यहाँ सानो बनाएको भनेको सुन्दै नसुन्ने।
यता पनि ठिक।
कडक चिया बन्दैन र भन्छ।
ऊ हाँस्छ यार।
किन कडक त कस्तो कडक चाहियो तिमीलाई योभन्दा?
यो वाइट बढी भयो कि यसलाई कलर।
मैले देख्दै पत्ता लगाइन्छ दाइ चिया कस्तो कस्तो भन्ने।
हजुरको चियाको विशेषज्ञ पिएचडी गर्नुभएको छ तिमीलाई।
मैले त्यही भएर त चिया बनाइरहेको छु अनि उहीँबाट ल्याउँदाखेरि त्यहाँबाट भने होइन।
अब अर्कोचोटि आउँदा थर्मस लिएर आउनु।
जे मन लाग्यो त्यही भिडियो बनाउँछन्।
हामी अहिले रुकुम पश्चिमको खलङ्गा बजारमा छौँ है। आजको यात्रा भनेको डोल्पाको दुनै बजारसम्मको हुनेछ। यहाँबाट झन्डै 120 किलोमिटर छ अरे है, तर ठ्याक्कै थाहा छैन फेरि सुनेको है। त्यहाँ जानलाई चाहिँ खलङ्गा बजारबाट सुर्खेत जाने मुख्य सडक हुँदै जानुपर्ने रहेछ। बिच बाटोमा खै कता हो नदी तरेर पारी गएपछि फेरि दुनै जाने बाटो भेटिन्छ अरे, सुर्खेतको बाटो छोडेर गएपछि। त्यो चाहिँ मैले बाटोमै भनिदिउँला कहाँनिर रहेछ भनेर, तर अहिले चाहिँ बाटै ततातिर लाग्यौँ क्या है। ल
ल तिमी त खतरा बस्छौ त यार। झोला सोला चुडेर मान्छे भुइँमा खस्यो होला नि फेरि। भाइलाई त्यो बस्न अप्ठ्यारो भएछ क्या अहिले, अटस पटस गरेछन्।
पतरे चियालाई माखालाई 50 रुपियाँ लिएछ मगाएको।
30 रुपियाँ
50 हुँदैन नि त।
चा खाने कुरो भयो अरे के।
चिया तिनीहरू लास्टै
सिक भयो केटाहरू।
सिक रहेछ यिनीहरू।
अङ्कल यो कुन खोला हो?
हजुर,
यो खोलाको नाम के हो रे?
यो सानीभरि।
सानी नदी?
हजुर, सानीभरि।
ए ल, सानी नदी भन्ने छ र मैले त बल्ल सुन्दैछु त। यतातिर चाहिँ पेट्रोल चाहिँ अलि हुने हुँदो रहेछ, पेट्रोल चाहिँ राम्रै हालेर आउनुपर्छ। पूर्वी रुकुम, पूर्वी र पश्चिमीको बिचमा एउटा चाहिँ छ, तर त्यो पनि कहिले खोल्ने कहिले नखोल्ने हुँदो रहेछ। त्यो जहाँ हिजो हामी नाचगाना चक्क गरिरहेको थियो नि, त्यो नयाँ वर्षको हो त्यहाँ। भ्यू चाहिँ राम्रो राम्रो आइरहेछ। अब कहाँ हिँड्या हो कता हिँड्या हो थाहै छैन फेरि। अब दुनै जान भनेर हिँड्या हो, हिँड्न त फेरि थाहा छैन भन्न नि मिल्दैन होइन। धुलो चाहिँ जहाँ पनि यार, आफै रोड भएर धुलो खानु छुट्टै कुरा छ होइन, पिचमा पनि धुलो खानु पऱ्यो त रिस उठ्छ क्या यार। तर
हामी अहिले रुकुमको चाइना बगर भन्ने स्थानमा आइपुगेका छौँ। यहाँनिरबाट चाहिँ बाटो छुट्टिँदो रहेछ। उ त्यो पारी दाहिनेतर्फ देखिने झुलुङ्गे पुल तरेर पारी गइसकेपछि डोल्पाको दुनै जाने बाटो भेटिँदो रहेछ भने हामी सिधा गयौँ भने सुर्खेत पुगिन्छ। हामी नदी पार गरेर अब दुनैतर्फ अगाडि बढ्छौँ।
ए फ्यान्टा जुस, तिमीहरू त रन के छौ के यार?
हामीले फेरि यिनीहरूलाई देखेन कि यिनीहरूलाई भेटाउने।
यिनीहरू त वहीँ मसित कुरेर बस्यो नि त यिनीहरूले त।
हामी फेरि तपाईँले कुरेको काम माथि गएर नत्र घुम्न हामी त।
यहाँ पनि झोलुङ्गे पुल रहेछ। यी मान्छे हिँड्ने त छुट्टै फुटपाथ भन्छ कि यो गाउँको फुटपाथ हो यो। ल जाम, यहाँबाट नि फेरि पारी जाने रहेछ यार। हामी त यही बाटो पारी, यही बाटो वारी, यही बाटो पारी, यही बाटो वारी, वारी र पारी, वारी र पारी गर्दै जानुपर्ने भयो त। बाले बाटै नछोड्ने यार। बाइस बा। ठुलो भेरी हो यो? ए होइन, मैले खोलाको नाम सोधेको कि। ए ठुलो भेरी। ए ल हस् हस्, ठुलो भेरीको तिरैतिर रहेछ। सुन्यौ केटा हो? ए अझै 15 किलोमिटर रहेछ तल्लो बगर त। त्यो के टक्क पारी वारी यत्रा डाँडा छन् है तल, पुरानो पुरानो घरहरू। वाउ देखिने के तर यार। वाक्क खस्ने के हुन्छ, कन्टेन्ट यो हो यी। ओइ के भयो त्यसमा टेक्यौ क्या हो तिमीले? पडङ्गै गएछ यार, भाँचेर भाँचेर गएछ यार।
यहाँबाट गयो कि होइन, अट्टिन्छ रुख रुख यहाँबाट गयो।
ल यार खोलाबाट नगएर किन हो र? वा बाइक धोएर जाम। तिमी त मेरो परान हौ भन्ने, तिमी हौ मेरो परानी। हेलो हेलो हेलो, कहाँ हो थाहा छैन, जाजरकोट भन्ने ठाउँमा हो। अँ के अँ फोन बुझ्ने छैन, राख राख। अँ के यहाँ 5 जना छ नि, राख राख अहिले राख। भिडियो हो।
नेटै चलेको छैन।
यो जुन अगाडिको यो भ्यू छ नि, यो हेरेर चाहिँ पुरै थकाइ नै मेटे जस्तो फिल भइरहेको छ कि। एकदम के टक्क यहाँ टिपिकल गाउँ होइन, पारिपट्टि त्यस्तो भ्यू छ होइन, यहाँ घरहरू यहाँ बस्नेहरूलाई कस्तो हुन्छ होला कि। हुन त यहीँ बसिरहेपछि त त्यस्तो खासै केही फरक पर्दैन होला है, हामी त्यही बाहिरबाट आउने भएको भएर यस्तो अनौठो एकदम रमाइलो लागेको यो घर रहेछ। ठक्क राम्रो सिँगारेर पनि राखेको है। अक्खा दामी पिच के, त्यस्तो फेरि अखड बखड नि होइन कि फेरि। बरु चाहिँ नि काठमाडौँबाट मुगलिन झर्न त्यति गाह्रो छ, यो चाहिँ उसबाट यहाँ आउन के अरे पश्चिम रुकुमबाट यहाँ आउन यति सजिलो के, भन्दा भन्दै अफरोड आयो र पो। त्यहाँबाट झर्ना खस्दो रहेछ, अहिले त सुकेर यस्तो छ यार। पानी परेको बेलामा अब कस्तो राम्रो देख्थ्यो होला है। झर्ना सुकेको हो कि यस्तै हो भाइ? यो सुकेको हो? के छ, के हो तिम्रो नाम?
दिलीप मगर हो के मल्ल? आमामा। अनि तिमीहरू यहाँबाट पढ्न कहाँ जान्छौ? कहाँ हो त्यो तल्लो बगर भन्नेमा हो? अझै उतै हो? ए गोतामगोड भन्नेमा हो? अनि यहाँ के गर्न आएको त? भैँसी ल्याएर आएको एउटा मात्रै। कहाँ लिएर जाने त्यसलाई? बेच्न? यस्तो छ कि, यस्तो छ कि होइन, यो मेरो मुखले बयान गर्न सकेको छैन क्या मैले। आँखाले त यस्तो देखाएको छ कि यतै घर गरेर बसौँ, घर गरेर नसक्नु, घर सर यतै बनाएर बसौँ है। हुन त 2-4 दिन बसेर भएन फेरि है। यस्तो देखाएको छ कि आँखाले त अब त्यो म शब्दै छैन क्या मलाई बयान गर्नलाई। त्यहीमाथि पिच रोड, ल जति यता आयो उति राम्रो के। क्या हुई जाऊँ न त। त्यो माथिको गाउँ के हो?
खै यहाँ सोध्नै पर्छ।
ए तपाईँ होइन लोकल?
म त काठमाडौँकै हो गाडी लिएर।
ए
के
ऊ त्यो गाउँको नाम के हो भनेर सोधेँ क्या, मलाई बडा मन पर्यो त्यो बस्नेत गाउँ।
बस्ने गाउँ
उता नि रहेछ त ऊ। म त चाहिँ नि यहाँ हेरेर चाहिँ नफर्किम नफर्किम भइसक्यो क्या यहाँ त।
म पनि त्यही सोचेँ, ससुराली चाहिँ यतै भनेर बसिरहेको हो।
ल तपाईँले खोज्नेलाई मलाई पनि खोजिदिनु है, बरु म बाइक दिएर पठाइदिन्छु, गाडीमै हिँड्छु यार ढ्याप ढ्याप गर्ने। कहाँसम्म छ बुवा यो पिच बाटो?
यो यति हो, सिद्धि हो।
सिद्धियो? अब यहाँबाट दुनै पुग्नलाई
अब दुनै पुग्नलाई 5 घन्टा।
यहाँबाट 5 घन्टा? ए मेरो याममै त्यो त गाडीलाई होला।
गाडी यो बजार लाग्यो 12-13 वर्ष मात्रै भयो, धेरै भएको छैन फेरि।
हो र?
12-13 वर्ष मात्रै भयो। यो पहिले बजार थिएन यहाँ।
ए पछिल्लो समय मात्रै बसेको बजार हो यो?
पहिला त खोलो त्यो चौको पनि ठाउँ पुलिस चौकी हुँदो त त्यहाँ थियो बजार अब त।
अँ ए त्यो त पुरानै बसेको गाउँ होला कि त्यो माथिको त?
गाउँ त पुरानो हो, यो बजारको कुरा हो।
अँ यहाँ तलको बजारलाई अब त रेखदेख गर्ने काम मात्रै हो तपाईँको त, यसो टाइम पास गर्न आउने। हामी जस्तै गफ गर्न मान्छे आउँछ नि, तपाईँलाई त झन् टाइम पास भयो त के अरे।
त्यति हो। खाना भने बस्नलाई रुमहरू ठिक छन् हाम्रा, छन् यिनी सबै शून्य रुम।
ए बास पनि पाइन्छ यो?
हजुर। खाना खानु पाँचजना।
अँ अँ
मलाई केही चिकन माछा मासु के बनाउनु पर्छ कि?
के खाने ल भन्नु साथी?
तिमी रोज आज, तिमी रोज आज, तिमी रोज।
आज त हिजो मात्र म बेच्दा, आज त मलाई बङ्गुर सङ्गुर अङ्गुर जङ्गै खाने होला, जम्मै खान्छु।
ए यहाँ आऊ। ए सुन्यौ, यहाँबाट झन्डै 7 घन्टा लाग्छ अरे, छिटो गर। के हो 7 घन्टा लाग्छ अरे अझै?
7।
हो भन्दिनँ आत्तिन्छन् अनि यति तपाईँ पनि हेर। यो यहीँको लोकल हो बुवा, यो माथि बोरेको बोतलको छ्याङ हो?
को यो छाङ होइन, यो त ऊ हो
सुप?
कागती, कागतीको रस।
ए कागती, चुक चुक।
हजुर, कागतीको रस।
ए ठ्याक्कै हेर्दा छ्याङ जस्तो देखिनु रहेछ क्या।
छाङ होइन,
यो ठाउँको
तल्लो भयो।
तल्लो बगर के है सोध्दै आएको थियौँ नि, यहाँ रहेछ क्या।
सर्टकट भन्ने कहाँबाट आउँछ?
ए साँच्चै बुवा यहाँबाट दुनै पुग्नलाई यस्तो छोटो बाटो छ भन्थ्यो हो र?
होइन, हल्लो बाटो एउटै हो, दुनै जाने बाटो एउटा बाटोदेखि अर्को बाटो।
त्यता भाइ, त्यता त्यहाँ रुममा मान्छे छन् जस्तो छ, आऊ यहीँ हो। अँ त्यस्तै लाग्यो मलाई।
कति 4 जना।
5 जना छौँ बुवा। भाइले घर टर्की पाले खान् र यार, म त जान्छु भाइसित घरै।
नेपाली
टर्की
अँ
टर्की बेच्ने हो कि होइन?
हो।
हो,
पोथी बेच्ने हो एउटा छ।
हामीले त भाले भन्दा खान्न यार,
भाले छैन,
भाले घरमै पाल्ने हो।
त्यो त बिउ हो।
पाल्ने हो।
भाइ हाँसे।
भाले बिउ हुन्छ त।
भाले त नि हुने नि।
ल गाँठे के हो त्यहाँ?
अनि अन्डा कोरललाई त भाले चाहियो नि त, त्यति पोथीले मात्र ठुङ्गेर भाले भन्छ यार, होइन भाइ?
मेरो नाम शीतल बस्नेत।
शीतल के बस्ने
ऊ त्यो माथिको बस्नेत गाउँ त हो त्यो माथिरको,
बस्ने पाइने,
अँ
त्यहीँ हो तिम्रो घर?
सुन्नु न, बस्ने पाइने है छैन।
यताले मेरो घर त अब यहाँ तल पनि छ, माथि पनि।
सुवेदी हुन्नन् भाइ यतातिर?
हजुर।
सुवेदी
अँ
फुलेल त झन् कुरै भएन।
जात जाति खोज्न नलाग, म अब जाम।
मिल्न पर्छ।
म अघिपट्टि जाने यहाँ।
जाँ बस्नु उठ।
जाने कहाँ हो?
जाने हो र
अब बुटोल
ल पसो, ल उठ उठ, अब जाने ल त्यसो।
जाने कहाँ हो अरे यार।
Bye bye.
तल्लो बगर भन्नेमा चाहिँ एउटा पेट्रोल पम्प रहेछ है। तर रोचक कुरा के भने पम्प छ तर बोतलमा बेच्छ। This is नौलो कुरो के, बोतलमा चाहिँ पाइन्छ है फेरि।
खतरा हावा लाग्ने रहेछ यार। यतापट्टि यस्तो खोलो बगेछ है। भाइ त्यस्तरी बस्यो छड्के पारामा। ओ त्यही बाटो जाने होला, यसरी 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 घुमेर डाँडा पारी। है यत्रो आउँदा नि हिमाल देखिँदैन होइन, एउटा छुस्सको देखाएको थियो। अनि के भन्छ अरे त्यो गर्मी भन्ने हो भने उखुम छ। 14-15 भइसक्यो स्पिड त, के को 5 घन्टा त लाग्ने भयो 60 किलोमिटर हिँड्न त। पछाडि बस्यो भने त यहाँ त के हो, मान्छे हो कि के हो? केटाहरू कराएर रहेछन्। म त ऊ के ऊ तिमीहरूलाई पख धुलो खुवाउनलाई गयो अगाडि यार, अगाडि लायो भनेर खुसी मनाउन भ्या छैन। अब दुइटै टोली अगाडि गयो, अब भयो त स्वाद। म त आनन्दले जान्छु यार, यिनीहरूसित त हिँड्दैन यार। अब फुलु दाइले जता ठुलो ढुङ्गा छ जता ठुलो खाल्टो छ त्यहीँ हाल्छन्, यताबाट हाल्दा उता अलि हो कि झैँ देखिन्छ, हाल्दा यता देखिन्छ। ओए बाटो चाहिँ बाटै छ, घसै पुऱ्याएर आउने जस्तो बाटो छ, त्यस्तो सजिलो चाहिँ छैन। ल यहाँबाट झोलुङ्गे पुल तरेर गयो भने यसबाट बाइक जान्छ बुवा। खोलो आमामामामा खोलो उर्लेर आउँदाखेरि यहाँ गाडी त तर्ने भन्ने त त्यस्तै हो। त्यहाँबाट नि झोलुङ्गे पुल रहेछ नि त हो। गाडीहरूलाई चाहिँ यताबाट बाइकले चाहिँ ठ्याक्क झोलुङ्गे पुल आउने रहेछ नि त अर्को। लौ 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 ए त्यस्ता पनि त्यसरी लाने आइ। यिनी केटा त के हो त नि यार, जेमराजै आएर रहेछन् आउन दुइटै उस्तै, दुइटैले उस्तै चलाउने यार। यस्तो छ खोला बगरमा बरु राम्रोसित हिँडाल्न सकिन्छ यार कसम। यस्तो छ माथि ढुङ्गा त एउटा लर्केर आयो भने लाग्छ टाउका। अब बाइक बिग्रियो नि अब मिस्त्रीसँगै छन्, रिन्ची सिन्ची बोकेर हिँडेका छन्, अलिअलि इमर्जेन्सी चाहिने यसो त्यति आएपछि हामीलाई पुगिहाल्यो। बाटो चाहिँ आउने बेलामा राम्रै माइन्ड मेकअप गरेर आउनु पर्दो रहेछ यार। यस्तो छ कि होइन, अब त्यहाँबाट कस्तो देखिरहेछ थाहा भएन है। म चसक्क गर्ने यार मनै। ओए ओए आया खुट्टो मर्क्यो क्या यार, एक ठाउँ पल्ट्यो। अडाउँथ्यो नि साला, झोलाले त मेसै पाएन के, झोलाले उता तान्यो के, छोडिदिनु भयो। भुइँ छुन्छ क्या भनेर स्लो गराएको, एक ठाउँ भयो पल्टेको। ह्या ताराका मुनि बसेको छौ अहिले, चुडेर लाग्ला टाउकानु। फेरि आयो त्यस्तै यार। भ्यू मात्रै हेरेर नहुने यार, बाटो नि हेर्नुपर्ने। बाटो हेर्दा भ्यू छुट्ने, भ्यू हेर्दा बाटो टेढो हुने। त बडा बिजोग पो भयो त। बाइक चाहिँ राम्रै डक्टर कहाँ देखाएर एकचोटि फुल बडी चेकअप गराएर अनि ग्यारेन्टी लिएर आउनुपर्छ यो बाटो आउँदा। केही हुन्न नि भन्दा हुन्न भनेर सकेसम्म तमसुक गर्ने, नत्र जस्तो जस्तो बाइकलाई यो बाटो सुप्दैन फाप्दैन। तर अब राइडर अनुसार भर पर्छ होइन र।
खोला दिउवा रहन्न सोइलो यार।
हामी बल्ल यहाँ रुकुम पूर्वबाट 94 किलोमिटर आइएछ। सबै यतै आयो यार धुलो त। लौ पछाडिबाट नि यतै ल्याएर आएको छ यार धुलो त हावाले। मैले त केही देखेको छैन यार। ओइ धुलोमा चिप्लिरह मासला,
तपाईँको नानु।
धुलोमा चिप्लेको त्यहाँ डिलमा हेर न, बाटै देखेन नि त तिम्रो अहिले आएर। हेर न यतै यहाँबाट लर्क्यो कि यस पछाडिको धुलो नि अगाडि जाम आयो अर्को उडाउँदै फेरि। तर यहाँ कस्तो हो कि यार, यो त ढुङ्गा त टक्क मान्छेले मिलाएर राखे झैँ छ यार।
गाह्रो लाग्दैन।
कस्तो फुलेको त नि फुल, गुराँस हो कि हो त्यो? गुराँस त होइन, मान्छेले गाह्रो लागे झैँ के यार। ल ठ्याक्कै यो खोलो त कहीँ छोडिने चाहिँ भइएन।
सोचेर दिक्क हुने ढुङ्गामा गोला फुट्दा कति छ परिश्रमको फल सबै उतारो बाछ भन्नु छ ऱ्यापर डक्टरवाला भाषण पुस्तक खाता जो लाग्छ गर्न पाउन सबैको हक पर्छ तर सानी निशानी छोड्नु मन छ नेपाल माने टपनाका थियो पासपोर्टमा गाडीको बिसानी कलम बोकी थाले काम नो आरामको मनारा हाल दिन कलम कापीसम्म साथी बनी बनावटी हाँसी ढाँटी हिँडिरहेको साथी।
बर्खा टाइममा हो अरे कि यता आउने खासमा, हामी अलिकति छिटो आइएछ कि खास कुरो त्यही हो। यहाँबाट यता चाहिँ अलि राम्रो छ भनेर रहेछन् क्या ती दाइले। ल घोडा बच्चो है ओइ, उहाँ माथि गयो डराएर यार। कस्तो राम्रो हुने रहेछ घोडा बच्चो त यार। अहिलेसम्म देखाएको थिएन है मैले घोडा बच्चो, आज देखेँ। टिभी सिभी पनि त देखिएको थियो है फेरि यार, टिभी पनि देखिएको थिएन भन्ला फेरि है। पह पह है, एकजनाको भए हुन्छ कि? एकजनाको मात्रै भए हुन्छ कि? अँ पाँचजना। गाडी नम्बर यहाँबाट कोही टाढा छ दुनै पुग्न कति टाइम लाग्छ अझै? हुन त नजिकै हो रे के अरे, बाटो अप्ठ्यारो छ अरे यार, धेरै टाढा त छैन रे के अरे, अब बाटो अप्ठ्यारो छ अरे के। 2 घन्टा भन्छ नै यार, अझै 6 बजी होला यार, जहाँ सोध्यो त्यहीँबाट 2 घन्टा भन्छन् के। बाटै मन परो बा, कस्तो कडा बसेको नि यार। दुनै पुग्न कति लाग्छ हो र? गाई ब्याएको रहेछ, दुध कति दिन्छ गाईले?
ए यो गाईले त भोलिपल्ट दिन्छ, बाटो ल्याएको छ।
हजुर ए बा ब्याएको हो यो पनि? ए कतिवटा बाखा त नि, थुन हेर्दा त 4-5 चारवटा पाखा जस्तो देखिन्छ है।
तिनवटा
3टा पा हो र?
ठुलो मऱ्यो
मरेकै पा थियो कि पछि मऱ्यो?
खै
राति ब्यायो होला, थाहा पाउनु होइन दिउँसै वन गएका बेलामा ब्यायो क्या हो?
दिउँसो तलतिर सरल ल्यायो।
यताबाट झोलुङ्गे पुल गएको छ है, उता हो कि यता हो बे? गाडी त धेरै यतै हिँडे छन्। झोलुङ्गे पुल उता रहेछ, म त झोलुङ्गे पुल त देखेँ जस्तो लाग्यो। त्यो पुल तर्ने रहेछ कि त यार बाटो मलाई त त्यस्तै लाग्यो रे, नसोधी आइयो यार, यो बाटो त होइन यार। ओइ नसोधी आउनाले बिग्रियो बाटो रे, बिग्रियो खेलो मेलो, त्यत्नैसम्म हो त हुन त। त्यो पुल तरेर जा भए हुने रहेछ यार, तलबाट आइयो के। अँ के क्वाक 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 के भयो?
दुनै त नि
यो पुल तर्छ होला नि हो र? खोलाबाट झन् अप्ठ्यारो होला के रे नि। कति टाइम लाग्छ दिदी यहाँबाट? हो ए ल। यो हौ ओइ तँलाई बाटोमा मुच्छस्। जाम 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 गाइज, let's go. हावाले चाहिँ मान्छे उडाएर लाने रहेछ के रे। ओए गिद्ध बुवा यो हो नि त।
यो त ठुलो फेरि नगरपालिका देखा जस्तो लाग्थ्यो यार। यो त नगरपालिका जाने बाटो हो कि भन्छु है म। यो बाटो होइन के रे ओइ, यो बाटो होइन के रे, ऊ त्यो बाटो हो के रे। ती मैले त भन्थेँ के,
एयरपोर्ट जाने बाटो रहेछ कि यो? एयरपोर्ट जाने बाटो।
मैले यहाँबाट यता आउनुपर्ने रहेछ कि, यहाँ नलेखिदिएको कि फेरि कस्तो एउटा बोर्ड हालिदिनु पर्छ नि यत्रो बस। मार्ला चाहिँ यार। ल अब आउन आउन लाग्यो है। अब माइक त कनेक्ट भएको छैन, आवाज कस्तो आएको छ थाहा छैन। बोल्न चाहिँ बोलेको छु, मभन्दा बेसी त यो गाडी थर्केको आइरह होला है, तर खैर केही छैन। तर यहाँ आउने बेलामा बाटो चाहिँ एकदम चाहिने बाटो सकेसम्म सोधपुछ गरेरै आउँदा चाहिँ राम्रो रहेछ है। धेरै ठाउँ झुक्किने रहेछ, हामी धेरै ठाउँमा जाने रङ बाटो गएर फर्केर आउनु पऱ्यो है दुई तिन ठाउँमा। दुनै बजार हामी लगभग 8:30 बजे आइपुगेको थियौँ दाइ। ओहो यार कति गाह्रो, पखेटा दुखेको छ नि मेरो त यहाँ भाइ।
मेरो पनि यार सेम यार विङ्स।
दुनै बजारको के अरे दाइ होटलको नाम?
नामै याद छैन यार।
खै के हो होटलको नाम थाहा छैन, होटलमा आएर बसियो।
मैले हेरेको सुन।
यस्तो छ है। एउटा होटलकोमा कोठा पाइएको छ, कोठा चाहिँ दामी छ केटाहरू, के कट्टु सट्टु फेर्न लाने कि के हो यार, केही छैन यस्तै हो होइन।
चप्पल चाहिने क्या।
होटल चाहिँ पुरा हुन्छ नि त्यो ट्री हाउसमा बसे जस्तो छ यार।
अँ, मिठो छ कि तर होइन।
शीतल थापाले यस्तो छैन र, यस्तो तपाईँले सानो वाला।
अँ, त्यो त सिधो यस्तोवाला हो। अर्ली इन the morning के भयो?
ए अर्ली इन the morning यार।
बरु सर बिहान सर त बिहान उठेर म 4 बजी उठ्छु कि उठाउँछु मैले कुन र
4 बजे यत्रो भुत्रो उठ्छौँ न हामी।
ब्याकअपलाई चार्ज।